त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, टेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र काङ्ग्रेस एमाले खाएको नि। यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने। सहकारीको पैसा चलन गरेकै काङ्ग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ।
सहकारीको विषयमा त कङ्ग्रेसका पनि तपाईँका सिनियर लिडरहरू माननीयहरू तानिँदै गए, कङ्ग्रेसले के गर्छ अब यो परिस्थितिमा?
तपाईँहरूलाई पहिले पनि मैले अभिव्यक्ति दिए जस्तो लागिरहेछ। हामीले सहकारी ठगीको बारेमा कङ्ग्रेस, एमाले, माओवादी भनौँ न, जोसुकै होस् गलत गर्ने मान्छे छानबिन गर र जो दोषी छ त्यसलाई दोषीको दायरालाई कारबाहीको दायरा ल्याऊ भनेका छौँ। यहाँ कङ्ग्रेस, एमाले, माओवादी, रासोपा भनेका छौँ र हामीले तपाईँले पो त बनाइरहनु भएको छ। हामीले कसैलाई छोड्ने कसैलाई राख्ने भनेकै छौँ।
तर त्यो सशक्तता खै, त्यो जोस खै कङ्ग्रेसीहरूमा, अझ रामहरि खतिवडामा भन्ने छन् रवि लामिछानेको बेलाको जस्तो।
दोषी दोषी अब तपाईँलाई रवि लामिछाने होइन, जुनसुकै छान्ने नछान्ने सबैको, उपसभापतिको पनि सुन्नुहोस्, कुनै औँलामा घाउ लाग्यो भने घाउ लागेको औँलालाई अपरेसन गर्नुपर्छ, सबै हातै काटेर फाल्ने चलन हुँदैन होइन।
उपसभापति पर्नुभयो अहिले त, औँला झर्छ
मैले अब उहाँको पनि उहाँले संसदमा एउटा स्टेटमेन्ट दिइसक्नु भएको छ। अब डिभोर्सको कुरा पनि निकाल्नुभयो, डिभोर्स नक्कली त हुँदैन, डिभोर्स चाहिँ है अब अदालतमा गएर गरेको नक्कली हुँदैन। अब त्यसपछि भोलिपल्ट पनि बस्न सक्ने कुरा छ भने त्यो पनि हुनसक्ला।
होइन, डिभोर्स गरे झैँ गरौँ भन्न त मिल्दैन।
होइन, गरे चाहिँ गरौँ भन्ने त तपाईँको होला, तर अदालतमा त पुग्नु पर्दो हो नि त। अदालतले तपाईँलाई चाहिँ गरे चाहिँ गरौँ भन्दा मान्छ, त्यस्तो छ भने उहाँहरूले जवाफ दिनु होला, त्यता प्रवेश गरिनँ म।
त्यही त, डिभोर्स गरौँ बाँकी छँदैछ हाम्रो भन्ने हुन्छ।
तर हाम्रो धारणा के हो भने सबैको यो र त्यो भन्ने छैन, कोही पनि गलत मान्छेहरू जोगिनु हुँदैन, जोसुकै होस्। मैले यो र त्यो मेरो पार्टीको मै भए पनि तपाईँहरूले मैले भनिसकेको छु, त्यतातिर जाइदिनु होला। अरू
छानबिन समितिको माग गर्नुहुन्छ हुन्न?
एमालेकै माननीय ऋषिकेश पोखरेलको पनि आयो,
होइन, जो
हो, ऋषिकेश पोखरेल
यो अलि जोस देखेन क्या तपाईँहरूमा?
ऋषि सुन्नु न, तपाईँलाई भने ऋषि, मुनि, महादेव, पार्वती जो हुन् सबै आउँछन्।
समिति सभापति। होइन, समितिको माग गर्नुहुन्छ हुन्न भने संसदीय समितिको
समितिको हुन्छ कि न्यायिक समिति?
संसदीय समिति अहिलेसम्म त्यसैले छलफल गरिराखेकै छ त यार। फेरि कतिवटा त्यसले रिपोर्ट पहिलेबाट बुझाएर
न्यायिक समिति बनाउनु पर्छ भन्ने कुरा आइरहेछ कि।
फेरि अर्को कसले तपाईँहरूले फेरि उठाउनुभयो। यो संसदीय समितिले अहिलेसम्म होइन, तपाईँ पाउनुहुन्छ, संसदीय समितिले अहिलेसम्म रिपोर्ट पेस गरेर नयाँ आएको भए त्यही संसदीय समितिले छानबिन गरिरहेको छ।
हामीले उठाउन चाहिँ पाइन्छ है। फेरि ऋषिकेश पोखरेललाई चाहिँ समेटेन के,
ऋषिकेश पोखरेल माननीयको त छुट्ने भयो नि त माननीयज्यू।
त्यो समेटिएन।
नछुटाउनुहोस् न त्यसो भए।
तपाईँका उपसभापतिसम्म चाहिँ समेटियो।
होइन, जोसुकै होस्, मैले भने ऋषि, मुनि, महादेव, पार्वती सबै त्यसमा गलत गरेका छन्।
फेरि यो सार्वजनिक हुँदैन रे रिपोर्ट, यो त अब सबै पर्न थाले, अब
प्रतिवेदन सार्वजनिक नगर्ने कुरा आइरहेको छ।
तपाईँलाई भनौँ, सुन काण्डको प्रतिवेदन सार्वजनिक भएन, त्यस्तै नहोस् भन्ने हाम्रो पनि चाहना छ।
आफ्ना बचाउने भन्ने छ।
तर हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, सरकारलाई बुझाउने बित्तिकै सार्वजनिक गर्नुपर्छ। तपाईँहरू पनि माग गर्नुहोस्, हामी पनि गर्छौँ।
कङ्ग्रेस एमाले फस्न थाले हुँदैन भन्ने छ।
जोसुकै होस्।
जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो। झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारीको नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो त्यो सहकारी हामी कहिले देख्छ। वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली काङ्ग्रेस र एमाले गरिरहेछ र सहकारीको पनि उनीहरू काङ्ग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा चलन गरेकै काङ्ग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने, तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभन्डासँग मिलिभगत गर्ने।
पाँचचोटि प्रधानमन्त्रीले पाँचचोटिको फेलियरको जिम्मा लिनु पऱ्यो परेन? त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, काङ्ग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
फसाउन सकिन्छ, बाहिर त सताछुल्लो हुने गरी आएको छ।
त तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत ठाउँमा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै काङ्ग्रेस एमालेको नेता फस्ने हो। काङ्ग्रेस एमाले नेताले जोगाउनु परेन, काङ्ग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता र फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ, वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि काङ्ग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै काङ्ग्रेस एमाले हो नि।
बिर्सिनै भएन नि कङ्ग्रेसको योगदान त देश विकास।
गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने। काङ्ग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म?
अब होला मन्त्रीहरूसम्म त भएछ।
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। मन्त्री त बेचारा कुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गरिदिन्छ।
यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ,
अध्यक्ष त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने काङ्ग्रेस एमाले नाङ्गिन्छ नि, काङ्ग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन काङ्ग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, यो 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने त्यसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
यो छोटो समय
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ, एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर, श्रीमानसे लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको, एउटा घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ।
स्रोत
त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
यो जस्तो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँजना धनराज गुरुङ आउँछ, सैकडौँजना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका ऋषिकेश पोखरेलको नि आयो।
त्यो त नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो।
ट्रेलरमा
भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेरौँ न रातारातो तुरन्तै त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त? त्यो फिल्म खोल्ने कसले? आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ
होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ, उसको छ।
प्रसाईसँग केही संवाद भएको छ?
मेरो कसैसँग संवाद भएको छैन, मसँग नम्बर पनि छैन।
नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि बोल्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राजव्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो
हिजो प्रधानमन्त्री पनि जानुभएको थियो होइन संसदीय छानबिन समितिमा, तपाईँको कसैलाई छोडिन्न भन्नुभएको छ, अब त कसैलाई नछोडिने नि त। प्रधानमन्त्री जानुभएको थियो हिजो त्यहाँ छानबिन समितिमा होइन, हिजो तपाईँको थाहा पाउनु भएन हजुरले?
कहिले? अच्छा, मैले थाहा पाइनँ।
भनेपछि उहाँले भन्नुभएको छ कसैलाई छोडिन्न, एमाले होस् काङ्ग्रेस होस् जुनसुकै पार्टीको होस् कसैलाई छोडिन्न भन्नुभएको छ क्या हिजो। अब कसैलाई नछोडिने नि त।
त्यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, तेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लगेको चाहिँ त्यो अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ। मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन। लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान, कुर्सी प्रधान।
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेको दलपतिहरूले भेटै दिँदैन।
डाक्टर साहब, यो हिंसा शब्दले संसद अवरोधका अवरोध छ, तपाईँ पनि अब फर्किने तर्खरमा हुनुहुन्छ क्यारे। के हो यो खासमा? यो शब्दको झगडामा अल्झिन हुने हो कि नहुने हो? सभामुखले नै अलि पछि गरे भने हुन्थ्यो कि
मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको PhD हो। त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि बाहुल्यता छ।
बोलवाला।
त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने, अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। यो दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
अब त दूरबिनले हेर्नुपर्ने अवस्था भइसक्यो, को को सहकारी काण्डमा मुछिएका छैनन् भनेर। यो के भए देशको अवस्था?
होइन, हेर्नुहोस्, कसैमाथि आरोप लाउनु नै त्यो अभियुक्त हो भनेर भन्न सकिन्न। त्यो आरोपलाई घटनाक्रम र विभिन्न प्रमाणले प्रमाणित गर्नुपर्ने हुन्छ। र मैले त निरन्तर रूपबाट भनिरहेको छु र काङ्ग्रेसले पनि त्यही कुरालाई आफ्नो पोजिसनको रूपमा लिएको छ। कोही पनि कहीँ पनि कुनै पनि किसिमले भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि, त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होलान्।
तपाईँहरू माग गर्नुहुन्छ गर्नुहुन्न? रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो हो नेपाली काङ्ग्रेस।
होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू
अहिलेलाई सबै भनेर मिसाउनु भएन क्या, त्यो बिग्रिन्छ।
अहिले
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति तपाईँ किन भन्नुहुन्छ,
त्यो योभन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने।
चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन।
योभन्दा अगाडि रवि लामिछानेका लागि यही भयो।
होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुन दिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न, त्यो काङ्ग्रेसको दृष्टिकोण।
अर्को कुरो, यो सहकारी छानबिन समितिको जुन प्रतिवेदन हो जुन पेश हुँदैछ भोलि, त्यो चाहिँ नि सार्वजनिक चाहिँ नहुने भन्ने कुरो छ। भित्रभित्रै मिलाउन लागेका हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन, त्यो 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 सबभन्दा दुःखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुःखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु। मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यस्तै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो, के न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन।
संसद अवरोधै भयो
त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने, नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु।
सार्वजनिकको लागि माग।
त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ नि लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ।
यति छोटो समयमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गर्नुभयो, त्यो ठिकै भएछ, किनभने केही मान्छेहरूको अनुहार सबैले चिन्ने गरी पर्दाफास भयो, देखियो छ छताछुल्लो भयो, होइन? तर न्यायिक समिति चाहिँ योभन्दा उचित हुन्थ्यो कि, किनभने लामो समय दिएर लामो अध्ययन गर्नुपर्ने रहेछ कि धेरै कुरा आउने रहेछ।
मैले त त्यसैले मेरो त निरन्तर रूपबाट यो आज भने होइन, दशौँ वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो।
प्रधान हो
यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ। यदि साँच्चै नियन्त्रण गर्ने हो भने
भन्नै पर्दैन, गरे भइगयो।
त्यो देशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशमा देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3 जनादेखि 5 जना समितिको गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्ड हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा रासपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार काण्डहरूको एक मुसमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन।
यसमा त
हेर्नुहोस्, कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को को इन्भल्भ भएर छन् त्यति त थाहा पाउन्, आफ्ना प्रतिनिधिहरू को को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन् नि। त्यस कारण यो प्रतिवेदन के अरे आयोग गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति हो। लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन नि। त्यसैले यो सहकारीको पनि आउनुपर्छ। यो त संसदले बनाएको समिति भयो।
तैचुक मैचुकतिर गयो अरे।
होइन, त्यस्तो होइन। त्यो तपाईँहरूले लख काट्न भयो भन्नुहुन्छ नि। अब पत्रकारहरू त यति धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ, त्यस कारण तपाईँहरूले थाहा पाउनु होला। तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरूसँग भने संशोधन मौका पायो भने यदि नआउने भयो भने।
हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।